केटिभी समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust. नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत छ। प्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक
हाम्रो बजार सुपरमार्ट, पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा।
Let's Heal, promoting healed and empowered life. Life coach and clinical hypnotherapist.
मा इलेक्ट्रोनिक्स, मेन रोड, कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी, मोटर स्ट्यान्ड, कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। प्रतिभा होम केयर, 10th mile, Kalimpong, जहाँ अनलाइन प्राइसमा मोबाइल अनि इलेक्ट्रोनिक सामानहरू पाउनुहुनेछ। कान्हा मेडिकल स्टोर्स, बागधारा रोड, कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति डाक्टरहरू दैनिक रूपमा उपलब्ध रहनेछन्। Anuj Hardware and Electricals, 10th Mile, Rishi Road, near Bank of Baroda, Kalimpong. Caliber Optical, computerized digital eye testing center, Kalimpong अनि Saurya's Telecom, mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong.
कालेबुङका विधायक रुदेन सदा लेप्चा गिड्डाब्लिङ भ्रमणमा। जनताको समस्या समाधान गर्न नै आफू विधायक बनेको रुदेन सदा लेप्चाको भनाई। गोजमुमो 1 अध्यक्ष विमल गुरुङले कालेबुङ कोभिड सपोर्ट टिमलाई कोरोना रोक्न चाहिने विविध सामग्री गरे प्रदान। कालेबुङ कोभिड सपोर्ट टिमद्वारा बमबस्तीको विभिन्न स्थानमा राहत सामग्री वितरण। खरसाङको सामिलाहाङ गुम्पाको धर्मगुरु पेम्पा रिम्पोचेद्वारा खरसाङ क्षेत्रका पत्रकारलाई विविध सामग्रीहरू प्रदान। ड्रग्सको बिक्री र वितरण विरुद्ध मिरिकमा सभा सम्पन्न। अनि विनय बाङ्थे गोजमुमो खरसाङ टाउन कमिटी र युवा मोर्चा नारी मोर्चाद्वारा शहीदहरूको सम्झनामा बिरुवारोपण कार्यक्रम सम्पन्न।
आज कालेबुङका विधायक रुदेन सादा लेप्चा गिड्डाब्लिङ भ्रमणमा पुगेका छन्।
कालेबुङ जिल्ला अन्तर्गत गिड्लाब्लिङ गाउँमा अविरल वर्षातको कारण क्षतिग्रस्त भएको क्षेत्रहरूको जायजा लिन विधायक रुदेन सदा लेप्चा आज गिड्डाब्लिङ पुगेका हुन्। प्रभावित स्थलहरूको भ्रमण गरी त्यहाँका बासिन्दाहरूसँग सिधा सम्पर्क गरेका छन्। गाउँलेहरूसितको बातचितको क्रममा उनले अहिले प्राकृतिक आपदाको कारण भएको क्षतिको पूर्ति अनि समस्या सुल्झाउन आफू विधायक भएको नाताले कुनै असर छोड्ने छुइनँ भनी आश्वासन दिएका छन्।
म त्यो ठाउँमा उभिन्छु जहाँ मानिसलाई समस्या परेको छ अनि हामी गर्छौँ। यहाँ आएको छौँ, यहाँ त्यसै आएको होइनौँ, समय निकालेर हामी गर्छौँ। अनि त्यो एस्योर पनि डिपार्टमेन्टली सबैभन्दा माथिका मानिसबाट पाइसकेका छौँ। यो हुन्छ, अलिक टाइम र तपाईँले पेसेन्ट लिनुहोस्।
उनले क्षेत्रवासीको समस्याको मुक्तिको बाटो खोज्नु आफू आएको बताउँदै यहाँको जुन समस्या छ त्यसको समाधान अवश्य हुन्छ भनी बाचा पनि गरेका छन्।
म तपाईँहरूको एमएलएको हैसियतले जे गर्नुपर्छ त्यो गर्ने कुरामा म कसरी पनि कसर छोड्दिनँ। एउटा काटेको खसीको एक पेला मासु खानु, एउटा थालको भात खानु र सिद्ध्याउनु एउटा एमएलएको जिम्मेदार होइन। तपाईँहरूले दिएको जिम्मेदार जो मसँग छ त्यो तपाईँहरूको समस्याको मुक्ति दिने वास्तवमा एउटा पब्लिक रिप्रेजेन्टेटिभको जिम्मेदार हो। यो मौका म सबै इन्टायर कालेबुङको भोटर्सहरूलाई पनि सम्बोधन गर्न चाहन्छु कि म त्यो ठाउँहरूमा आएको छैन जुन ठाउँमा आजको अवस्थामा जरुरत छैन, तर त्यो ठाउँमा म पुग्नुपर्छ। जो यो बर्खाको याममा मेरो जस्तो जरुरत देखा पर्छ त्यहाँ म पुगेको हुन्छु।
स्मरण रहोस्, गत केही दिन अघि परेको अविरल वर्षातको कारण गिड्लाब्लिङ क्षेत्रमा भूस्खलन भएर क्षतिग्रस्त भएको छ। विशेष गरी गत बिहिबारको अविरल वर्षातको कारण गिड्लाब्लिङ च्याखुङ खोला पारी भूस्खलन भएपछि मुख्य प्रसारण लाइनको खम्बा पहिरोसँगै ढलेको छ। फलस्वरूप खोलावारीका टुबुङ, नोकडाँडा, अप्पर पोचोक, गुम्बाडाँडा लगायत गितब्यङका गाउँहरू विगत 3 दिनदेखि अन्धकारमा बस्न बाध्य भएको छ।
राहत वितरण साथै सेनिटाइजेसन कार्यक्रमहरू लिएर गत 5 दिनदेखि विमल गुरुङ कालेबुङमा छन्। यस घडी पार्टीको उक्त कार्यक्रममा व्यस्त रहेका विमल गुरुङ कालेबुङ कोभिड सपोर्ट टिमको कार्यालय पुगेका छन्। हाल कोरोना अनि लकडाउनको कारण समस्यामा परिरहेका मानिसहरूको सेवामा अघि आएको कोभिड सपोर्ट टिमको सेवा कार्यदेखि प्रेरित बनेर गुरुङ आज टिमको कार्यालय नै पुगेका हुन्, जहाँ गुरुङले सपोर्ट टिमलाई सेनिटाइजर, केमिकल मिश्रण, सेनिटाइजर, मास्कहरू आदि प्रदान गरेका छन्।
उहाँले कालिम्पोङ क्षेत्रमा धेरै गाउँहरूमा, बस्तीहरूमा उहाँले कोभिडको एउटा सेनिटाइज गर्नको निम्ति मेडिकल हेल्प अनि कतिवटा खाद्य सामग्रीहरू उहाँहरूको एनजिओको तर्फबाट पनि उहाँले धेरै कोसिस गरिरहनु भएको छ। अनि यसरी नै अब हामी पनि एउटा यो कोभिड-19को एउटा दोस्रो चरणको महामारीमा हामी मानिसको ज्यान जोगाउन सबैभन्दा इम्पोर्टेन्ट अहिलेको एउटा प्यानिक समयमा हामीले मानिसलाई एकदमै सुरक्षा राख्नुपर्छ र हामीले हाम्रा एनजिओलाई यो अलिकति केमिकलहरू, मास्कहरू अनि पिपी किट्स छोडिदिएका छौँ र उहाँले पनि गाउँ बस्तीमा उहाँले गर्नुहुँदैछ र हाम्रोबाट अलिकति केही सहयोग पनि उहाँलाई गरिरहेका छौँ र उहाँले यो ग्रहण गरिदिन्छ भन्ने हामी एकदम आशा राखेका छौँ।
हजुर। दाजुलाई पनि धेरै धन्यवाद। कालिम्पोङ कोभिड सपोर्ट टिमको बिहाफमा र कालिम्पोङवासीको बिहाफमा दाजुलाई धेरै धेरै धन्यवाद। Thank you. दाजु, हाम्रो अब यो कालिम्पोङ कोभिड सपोर्ट टिमको एउटा मास्क। Thank you.
Corona महामारीमा सबैलाई जीवन रक्षार्थ समस्या मात्र नभएर गाउँ बस्तीमा खटिखाने विपन्न परिवारहरूमा दैनिक उपयोग सामग्रीहरूको पनि अभाव भएको आत्मसात गर्दै कालेबुङ कोभिड सपोर्ट टिमद्वारा बोङ बस्तीको विभिन्न स्थानमा राहत सामग्री वितरण गरिएको छ।
कालेबुङ कोभिड सपोर्ट टिमले गाउँ गाउँमा गएर अति विपन्न परिवारका सदस्यलाई खाद्यान्न सामग्री वितरण गर्ने कार्य निरन्तर रूपमा जारी राखेको छ भने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूसँग भेटघाट गरेर कोभिडसँग लड्ने मास्क, सेनिटाइजर आदि सामग्रीहरू लगायत अक्सिमिटर, थर्मोमिटर आदि उपकरण प्रदान गर्दै आइरहेको छ। यसै क्रममा लोवर बमबस्तीको सामाजिक संस्था टारीगाउँ ग्राम सुधार समितिको आग्रहमा त्यहाँ पुगेर अति विपन्न परिवारलाई खाद्यान्न सामग्री वितरण गर्नुका साथै स्वास्थ्य परीक्षण गर्न चाहिने आवश्यक उपकरण अक्सिमिटर, थर्मोमिटर, मास्क आदि समितिका सभापति भुवन नेपाल र सचिव हेमकुमार सापकोटालाई हस्तान्तरण गरिएको छ।
ब्याट्री गरेर हाल्नुभयो।
यसरी गाउँमा आएर प्रदान गरिएको सेवा उल्लेखनीय योग्य रहेको बताउँदै टोलीप्रति ग्राम सुधार समितिका सभापति भुवन नेपालले आभार जनाएका छन्।
प्राङ्गणमा कालिम्पोङ कोभिड-19 सपोर्ट टिमबाट अध्यक्ष स्वयं पनि यहाँ उपस्थित हुनुहुन्छ अनि अन्य उहाँको सहयोगी सबैजनाको उपस्थितिमा अनि उहाँहरूले यो एउटा भेगलाई, एउटा गाउँ बस्तीलाई यो अबरिलो समय भनिन्छ यसलाई, महामारीको समयमा कति मानिसहरूले राम्रोसँग खाना जुटाउन सकेका छैनन्। यस्तो अवस्थालाई मध्यनजर राखेर अनि स्वास्थ्य सम्बन्धी कतिवटा उपकरणहरू जसले हामीले नर्मल एउटा स्वास्थ्य जाँच गरिन्छ, यस्तो इन्स्ट्रुमेन्टहरू यो जग्गामा जरुरी छ भनेर उहाँहरूले देखेर हामीसँग सम्पर्क गर्नुभयो र यो सम्पर्क अनुरूप आजको दिनमा उहाँहरू आएर हाम्रा गाउँ बस्तीका साधारण परिवारहरूलाई जे जस्तो जुटाउन सक्नुभयो राहत सामग्री बाँड्नुभयो। अनि जुन एउटा साधारण हिसाबको मान्छेले जान्नुपर्ने कुरा, टेस्ट गर्नुपर्ने कुरा अनि त्यसको सुरक्षामा जानुपर्ने विधि, यो चिजलाई उहाँहरूले हामीलाई ल्याएर दिनुभएको छ र यसको लागि हामी टारीगाउँ ग्राम सुधार समितिको पक्षबाट उहाँहरू कालिम्पोङ कोभिड-19 सपोर्ट टिमलाई हामी आन्तरिक हृदयबाट मुरी मुरी धन्यवाद टक्राउन चाहन्छौँ।
यसैगरी टोलीद्वारा कमिसी बस्ती पुगेर त्यहाँका विपन्न परिवारलाई राहत सामग्री सहित अन्य उपकरण प्रदान गरिएको छ।
र कालिम्पोङ एनजिओ नेटवर्क हैन र अरू धेरैजना यस्तो व्यक्तित्वहरू हैन, स्कुल सङ्घ संस्थाहरू मिलेर हामीले गरेर हैन, जसले चाहिँ कालिम्पोङलाई चिन्ता फिक्री गर्छ र जसले चाहिँ कालिम्पोङलाई माया गर्छ र यत्रो दुःखको बेलामा कोरोना अवधिमा हैन घरमा बसौँ त अर्कै चपेटमा पर्ने हैन, खानपिनको चपेटमा पर्ने, जीविका नै नचल्ने घरमा बसौँ त बाहिर जाउँ त आफ्नो जीविका नै आफ्नो ज्यानै गुमाउने डर। र यस्तो बेलामा हाम्रो सबै मान्छेलाई दुःख परेको बेलामा हैन, त्यो दिल्ली बम्बे विभिन्न सहरमा बस्नेहरूले पनि अहिले घरमा फर्केर आउनु पर्ने, किन बाहिर ठाउँतिर पनि लकडाउन भएको कारणले गर्दाखेरि विभिन्न व्यवसायहरू ठप्प भएको कारणले गर्दाखेरि यहाँ सबैजना आउँदाखेरि सबैजनालाई दुःख गर्दाखेरि हामीले यति तपाईँहरूलाई अलिकति राहत सामग्री हैन, अक्सिमिटर यो मास्क, सेनिटाइज गरिदिने यो विभिन्न सामग्री हामी लिएर आएको छौँ। हुन त यो तपाईँहरूलाई धेरै हुँदैन, तर भए पनि यो लकडाउनको अवधिमा तपाईँलाई 2 हप्ता 3 हप्ता भए पनि तपाईँलाई अलिकति हाम्रोबाट सहयोग, तपाईँहरूको घरमा अलिकति ठेल्नु, हामीले यति ठेल्नु सक्यौँ भने तपाईँहरूलाई अलिकति भए पनि यसको आराम हुन्छ भनेर यो आशाले।
यसरी टोलीले आफूहरूको गाउँमा आएर सहयोग गरिएकोमा टोलीप्रति गाउँलेहरूले आभार जनाएका छन्।
म पछि भन्छु। अक्सिमिटर छ, यो थर्मोमिटर छ, त्यसो चेक गरेर।
सर्वप्रथम त यहाँहरूलाई धेरै धेरै धन्यवाद है। अब यस्तो महामारीको समयमा पनि हाम्रो गाउँमा आएर तपाईँहरूले अब हामीलाई यति सपोर्ट गरिदिनु भयो होइन। अब यो सपोर्टको लागि चाहिँ तपाईँहरू चाहिँ म मेरो तर्फ मात्रै नभएर हामी सारा गाउँलेको तर्फबाट नै तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
Thank you. तपाईँको नाम के हो?
मेरो बिना राई।
टोलीमा कालेबुङ कोभिड सपोर्ट टिमका संयोजक कप्तान प्रकाशमणि प्रधान, समाजसेवी निरज मुखिया, समाजसेवी तथा वरिष्ठ पत्रकार सन्दीप जैन, केटिभीका निर्देशक नरेन्द्र तामाङ, समाजसेवी केन्जा फोनिङ, समाजसेवी भीमबहादुर छेत्री आदि उपस्थित रहेका थिए। यो टिमले अहिलेको परिस्थितिमा जुन सेवा सुविधा उपलब्ध गराएको छ, यो साँच्चै नै प्रशंसनीय र प्रेरणादायी रहेको टारीगाउँ ग्राम सुधार समितिका मूल सचिव हेमकुमार सापकोटाले बताएका छन्। कालेबुङका विशिष्ट व्यक्तिहरू र विभिन्न एनजिओहरू मिलेर गठन गरेर जुन कालेबुङ कोभिड सपोर्ट टिम गठन गर्नुभएको छ, यो कोभिड सपोर्ट टिमले गाउँ गाउँसम्म पुगेर, ग्राउन्ड जिरोसम्म पुगेर जुन कार्य गर्नु भएको छ, यो अति नै सराहनीय कार्य हो। यसको निम्ति हामी सबैले सराहना गर्नुपर्छ र उहाँहरूलाई म आन्तरिक हृदयबाट धेरै आभार व्यक्त गर्न चाहन्छु।
गोजमुमो कालेबुङ टाउन कमिटी महासचिव प्रणय लामाद्वारा खाद्य सामग्री वितरण गरिएको छ।
गोरामुमो टाउन कमिटीका महासचिव प्रणय लामाले आफ्नो निजी कोषबाट राहत स्वरूप 25 विपन्न परिवारलाई खाद्य सामग्री वितरण गरेर केवल सरकार, सङ्घ संस्था मात्र नभएर व्यक्तिगत रूपमा पनि सबैजना मिलेर काम गर्नुपर्ने सन्देश दिन खोजेका छन्। गोरामुमोले कोभिडको दोस्रो लहरमा अध्यक्ष मन घिसिङको निर्देशमा आफ्नो क्षमता अनुसार कालेबुङका विभिन्न क्षेत्रमा सेनिटाइज कार्यहरू गर्दै आइरहेको छ भने दोस्रो लहरमा मानिसहरूको आर्थिक अवस्था पनि कमजोर हुँदै गएकोले यसलाई मध्यनजर गर्दै सबैले आफ्नो निजी कोषबाट सहयोग पुर्याएको जनाएका छन्। यस महामारीमा अग्रपङ्क्तिमा आएर कार्य गर्ने कोरोना योद्धा साथै सबै राजनीतिक दल, सङ्घ संस्था, गाउँ समाज सबैले आफ्नो आफ्नो क्षमता अनुसार कार्य गर्दैछन्। यसको निम्ति गोरामुमो टाउन कमिटीको तर्फबाट धन्यवाद दिन चाहन्छु भनी प्रणय लामाले जनाएका छन्।
उहाँहरूलाई धेरै कुरो गर्न सक्यौँ, अलिकति कति हो जति गर्नुपर्ने सायद त्यति त गर्न सकेको छैन र पनि मेरोबाट हुने सक्ने उहाँहरूलाई सानोबडे एउटा सानो सहयोग मात्र हो मेरोबाट है। उहाँहरूलाई अलिकति रासिन दिने काम चाहिँ गरेको छु र आउने दिनहरूमा पनि म ईश्वरसँग प्रार्थना गर्छु कि उहाँहरूलाई अझै मैले थप सहयोगहरू गर्न सकौँ।
गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङद्वारा लेप्रोसी परिसरमा राहत सामग्री वितरण गरिएको छ। लेप्रोसीमा रहेका कुष्ठ रोगीहरूको निम्ति सहयोग प्रदान गर्दै मोर्चा प्रमुख विमल गुरुङको निर्देशनमा आवश्यकीय खाद्यान्न सामग्रीहरू प्रदान गरिएको केन्द्रीय समिति प्रवक्ता अनिल लोप्चनले बताएका छन्।
यहाँनिर लगभग 20 जना जस्तो परिवारलाई विमल गुरुङज्यूले पठाउनु भएको राहत अनि खाद्य सामग्रीहरू हामीले वितरण गऱ्यौँ र लेप्रोसी परिवारको पक्षबाट अध्यक्ष विमल गुरुङज्यूलाई धन्यवाद टक्राइदिनुहोस् भनेर उहाँहरूले हामीलाई बताउनु भएको छ र हामी कालिम्पोङको पक्षबाट, लेप्रोसी परिवारको पक्षबाट अध्यक्ष महोदय श्रीमान विमल गुरुङलाई सहृदय धन्यवाद टक्राउँछौँ। अनि अब बर्खा लाग्न आँटेको छ र सबैलाई यो बर्खा याममा हुने पहिरो, ज्यानमालको क्षतिबाट अगावै सचेत भएर आफ्नो जहाँनिर खोला नाला झोडाहरू बन्द छ भने त्यसलाई कोटाएर सफा गरेर सही रूपमा पानी खोल्चामा नालीमा बग्नको निम्ति आफै सचेत भएर काम गर्ने हामी अनुरोध पनि गर्छौँ।
भारतीय युवा कंग्रेस कालेबुङ जिल्ला समितिको आयोजनामा कंग्रेस पूर्व अध्यक्ष राहुल गान्धीको जन्मदिनको शुभ उपलक्ष्यमा रेली रोड स्थित मदर टेरेजा मिसनरिज च्यारिटेबल ट्रस्टमा राहत सामग्री वितरण गरिएको छ।
राहुल गान्धीले आफ्नो कार्यकर्ताहरूलाई कुनै ठूलो उत्सव नमनाएर यो महामारीको समय गरिब दुखी असहाय मानिसहरूलाई केही सहयोग पुर्याउने निर्देश दिएका छन्। यसैको आधारमा आज युवा कंग्रेसद्वारा उक्त कार्यक्रम गरिएको हो। उक्त कार्यक्रममा भारतीय युवा कंग्रेसबाट शिबु छेत्री, इन्द्रजित सार्की अनि अन्य पदाधिकारीहरूका साथै मदर टेरेजा मिसनरिज च्यारिटेबल ट्रस्टबाट सिस्टर सोनियाको विशेष उपस्थिति रहेको थियो। मिसनरीमा आएर यसरी सरसामान प्रदान गरिएकोमा च्यारिटेबल ट्रस्टको पक्षबाट सिस्टर सोनियाले आभार जनाएकी छन्।
Gandhi, we all of us, our inmates, sisters and staff wish Rahul Gandhi bhai happy birthday to you.
Okay, thank you.
कार्यक्रम विषय Indian National Trade Union Congress जिल्ला युवा सभापति नवल छेत्रीले थप बताएका छन्।
मदर टेरेसा जुन चाहिँ यो मिसनरी च्यारिटी ट्रस्ट हुनुहुन्छ, उहाँहरूलाई हामी खाद्य सामग्री वितरण गर्न आएको छौँ। र यसै अवसरमा हामी सम्पूर्ण अहिले जुन चाहिँ कोरोनाको प्रकोपले भारतभरि नै अब जस्तो प्रकारको आर्थिक व्यवस्था सामान्य मानिसको जीवनमा धेरै फरक परेको कारणले गर्दा अहिले जति सक्दो एकअर्कामा हेल्प गरेको सबैलाई राम्रो मानिन्छ।
खरसाङको वार्ड नम्बर 5 मा अवस्थित सामी लाखाङ गुम्बाको धर्मगुरु पेम्बा रिम्पोछेद्वारा आज खरसाङ क्षेत्रका पत्रकारहरूलाई विभिन्न सामग्रीहरू प्रदान गरिएको छ।
यस अवसरमा रिम्पोछे पेम्पाद्वारा पत्रकारलाई छाता, मास्कहरू, सेनिटाइज, पन्जा आदि प्रदान गरेका छन्। यो कोभिड महामारीको समय उनले खरसाङ क्षेत्रमा ग्राउन्ड जिरोमा पुगेर न्युज सङ्कलन गर्ने फ्रन्टलाइन वर्करको सम्बोधन गर्दै पत्रकारहरूलाई सुरक्षाको लागि यी सरसामानहरू वितरण गरेका हुन्। यस अवसरमा पत्रकारहरूसित कुराकानी गर्दै रिम्पोछे पेम्पाले यो कोभिड महामारीको समय पत्रकारहरूले निस्वार्थ भावमा समाचारको कार्य गरिरहेका बताएका छन्।
सर्वप्रथम यो कोरोना भाइरसको 19 को महामारीको जुन चाहिँ अब वरियर भनौँ है, फ्रन्ट वरियर चाहिँ मलाई चाहिँ लाग्छ मिडिया जस्तो, र मिडियालाई चाहिने जति सामग्री छ केही हदसम्म चाहिँ मैले दिँदैछु र पनि फेरि पनि म कोसिस गर्छु अब। र यति भन्दै अब सम्पूर्ण मिडियालाई चाहिँ म एकदम आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब हामीले भन्न सकिँदैन किनभनेदेखि अब अहिले कतिवटा कुरो छ, तर पनि केही हदसम्म चाहिँ हामीले गर्दैछौँ र फेरि पनि गर्छौँ। र अहिलेबाट हाम्रोमा जुन चाहिँ अक्सिजन कन्सन्ट्रेटरहरू छ यो हामीले सित्तैमै दिनेछौँ र जुन चाहिँ अक्सिजन ग्यास सिलिन्डर चाहिएको खण्डमा यो चाहिँ हामी सित्तैमै गर्दैछौँ। र जुन चाहिँ अब यो कोरोना महामारीले जो चाहिँ अब एकदमै लोवर क्लासहरू छ, उहाँहरूले जुन चाहिँ अब नर्सिङ होमतिर खर्चहरू गर्नु सक्दैन, मेडिकल भन्ने बित्तिकै डर लाग्छ, उहाँहरूको लागि चाहिँ हामीले नर्सिङ होमहरू प्राइभेट प्रोभाइड गर्दैछौँ। र त्यसको लागि चाहिँ हामी जहाँसम्म चाहिँ अब जति खर्च लाग्छ त्यसको आधा पर्सेन्ट जस्तो चाहिँ अब हामी सामी लाखाङले चाहिँ बेयर गर्नेछौँ, त्यसरी गर्दैछ पनि, हुँदैछ अहिलेसम्म।
प्रेस मिडियाका कर्मीहरूलाई सम्झेर उहाँहरूलाई चाहिने कोरोना महामारीको बीच चाहिने आवश्यक सरसामग्रीहरू जुन चाहिँ प्रदान गर्नुभयो, म सम्पूर्ण प्रेस मिडिया कर्मीहरूको तर्फबाट उहाँलाई धन्यवाद टक्राउँदछु।
मिरिकमा ड्रग्सको बिक्री र वितरण विरुद्ध चर्किएको अभियानलाई लिएर आज मिरिक निगाले गाउँका 7वटा समाज, स्वनिर्भर दल अनि मिरिकका गैर सरकारी संस्थाका प्रतिनिधिहरूलाई लिएर मिरिक पुलिसले एउटा सभाको आयोजना गरेको छ।
मिरिकमा ड्रग्सको बिक्री र वितरणलाई रोक्न प्रशासन अनि सङ्घ संस्थाका प्रतिनिधिहरूमाझ सभामा सहमति बनेको छ। सभापछि पत्रकारहरूसित कुरा गर्दै मिरिक थाना प्रभारी सुदीप कुमार प्रधानले मिरिक पुलिसले जनताको माग अनुसार ड्रग्सको बिक्री र वितरणसित लिप्त 3 जनालाई पक्राउ गरेको जानकारी गराउँदै मिरिक थानाका एकजना होमगार्डलाई प्लेन क्लोथ पुलिसबाट निकालिएको बताएका छन्। तिनले पुलिसले ड्रग्स विरुद्ध व्यापक अभियान चलाएर ड्रग्सको बिक्री र वितरण गर्नेहरूलाई अनुसन्धान गरेर पक्राउ गरिने बताएका छन्।
र अस्ति एउटा डेपुटेसन दिनु आएको छ, त्यो छुट्टीमा थिएँ, फेरि तिनीहरूको समाजको मान्छे आज आयो। अन्त हामी त्यही कुरा राख्यो कि अब यो ड्रग एडिक्सनेस अब इच एन्ड घरमा छ भने यसमा पुलिसले मात्रै होइन, अब समाजको पनि अब यसमा हामीलाई सहयोग चाहियो। यसमा चाहिँ मिलेर एनजिओस होस्, संस्था होस्, संस्थाहरू मिलेर, समाजहरू मिलेर, गाउँहरू मिलेर यो हामी काम गर्ने। र आज अब प्रत्येक ग्रामहरूले, प्रत्येक समाजहरूले 5-6 जना केटा निकाल्ने, त्यो हामीसँग कन्ट्याक्टमा बस्ने र उनीहरूले पनि आफ्नो समाजमा आफ्नो मतलब ध्यान राख्ने, वाच गर्ने, के इन्फर्मेसन हामी दिने, हाम्रो इन्फर्मेसन उनीहरू सेयर गरेर त्यस्तो कोही एडिक्सन त्यसलाई अब सुधारेर हुन्छ कि बुझाएर हुन्छ कि त्यो हामी काम गर्ने एउटा हाम्रो प्लान बनेको छ।
12-15 जनाको नाम लिएको छ, तर 3 जनालाई मात्रै एरेस्ट गरिरहेको छ भन्ने
12-15 जना भने त्यो नामहरू त अब त्यो को को जाने को खाने उसले बहुत डाउटमा दिएको छ। इमिडिएट जो उसको इमिडिएट जो प्रणेशहरू के के नाम भन्दै थियो जो उनीहरूले पनि खान्छ बेच्छ भन्थ्यो, उनीहरूलाई त हामीले एरेस्ट गरेर कोर्ट फरवर्ड पनि गरिसकेको छ।
केही दिन अघि मिरिक पुलिसले ड्रग्ससित प्रभाकर तामाङ नाम गरेको युवकलाई पक्राउ गरेपछि प्रभाकर तामाङले आफ्नो फेसबुकबाट एउटा भिडियो जारी गरेर मिरिकमा ड्रग्सको बिक्री र वितरण व्यापक भइरहेको अनि पुलिसले बिक्री वितरण गर्नेलाई होइन केवल सेवन गर्ने मानिसहरूलाई पक्राउ गरेको खुलासा गर्नका साथै यस विषयमा पुलिसको पनि संलग्नता रहेको सार्वजनिक गरेपछि निगाले गाउँको 7वटा समाज अनि स्वनिर्भर दलका सदस्यहरू लगायत मिरिकका विभिन्न सङ्घ संस्था अघि सरेर प्रभाकरले सार्वजनिक गरेका मानिसहरूलाई पक्राउ गरेर मिरिकमा ड्रग्सको बिक्री र वितरणमा रोक लगाउन प्रशासनले कडा कारबाही गर्नुपर्ने माग गरेका थिए। यस विषय गत 16 जुनमा निगाले गाउँ समाजका सयौं मानिसहरूले मिरिक थानामा घेराउ गरेका थिए। उक्त समय मिरिक थाना प्रभारी नभएको कारण सभा हुन सकेको थिएन भने आज सभाको मिति तय गरिएको थियो। आज बिहानैदेखि मिरिक थाना परिसरमा निगाले गाउँ लगायत मिरिकका विभिन्न सङ्घ संस्थाका सयौं मानिसहरू भेला भएका थिए। कोभिड नियमलाई पालन गरेर आज मिरिक थानामा केवल चुनिएका प्रतिनिधिहरूसित मिरिक पुलिसले सभा गरेपछि सभामा भएको निर्णय मिरिक थाना प्रभारीले सडकमा बसेका मानिसहरूलाई सुनाएका छन्। यस अवसरमा मिरिक नगरपालिका अध्यक्ष एलबी राई पनि उपस्थित रहेका थिए। तिनले पत्रकारसित कुरा गर्दै मिरिकमा ड्रग्सको बिक्री र वितरण रोक्न प्रशासनलाई सक्रिय कार्य गर्ने अनुरोध गरेका छौँ अनि नगरपालिकाले पनि ड्रग्सको बिक्री र वितरण विरुद्ध सक्रिय भएर कार्य गर्नेछ भनी बताएका छन्। मिरिकबाट अजित विश्वको रिपोर्ट।
विमलपन्थी गोजमुमो खरसाङ टाउन कमिटी युवा मोर्चा र नारी मोर्चाले शहीदहरूको सम्झनामा बिरुवा रोपन कार्य सम्पन्न गरेको छ। सदस्यहरूद्वारा खरसाङको वार्ड नम्बर 13 क्षेत्रमा शहीदहरूका सम्झना गर्दै आज कुल 45वटा विभिन्न प्रजातिको वृक्षका बिरुवाहरू रोपेका छन्। 1986 अनि 2017 को गोर्खाल्यान्ड आन्दोलनमा शहीद भएकाहरूका सम्झनामा श्रद्धाञ्जली अर्पण गर्दै सम्झना राख्नलाई बिरुवा रोपन कार्य गरिएको खरसाङ टाउन कमिटिको कार्यकारी सभापति विक्रम तामाङ अनि सचिव विकास तिरुवाले बताएका छन्।
यो वृक्षारोपण गर्नेको मुख्य उद्देश्य चाहिँ के हो भने अस्ति 17 तारिक जुन 17 जुनको दिन जुन चाहिँ हाम्रो एउटा 2017मा दार्जिलिङमा जुन चाहिँ गोलीकाण्डमा भएको शहीदहरूको सम्झनाको निमित्त हामीले यो जुन चाहिँ वृक्षारोपण गरेको सँगसँगै 2017 मात्र नभएर 17मा मात्र शहीद नभएर 86देखि नै जुन चाहिँ हाम्रो यो गोर्खाल्यान्ड आन्दोलनको निमित्त शहीद हुँदै आइरहेका जति पनि हाम्रा शहीदहरू छन् उनीहरूको सम्झनाको निमित्त हामीले यो जुन चाहिँ वृक्षारोपण कार्यक्रम
उहाँहरू सबै मिलेर झन्डै हामीले अहिले 45वटा यस्तो वृक्षारोपण कार्य गऱ्यौँ र यही हामी यो कमानको यता भेगमा जहाँ चाहिँ मैला पनि फ्याँकिन्थ्यो र जग्गा खाली पनि थियो, यसो वातावरण पनि राम्रो होस्, साथसाथै हाम्रो शहीदहरूको सम्झना चाहिँ सधैँ बसिरहोस् भनेर चाहिँ हामीले यो आज क्यामुनाको रुखहरू, अम्बकको रुखहरू, धेरैवटा किसिमको प्लान्टहरू हामीले रोपेर।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
कालेबुङका विधायक रुदेन सदा लेप्चा गिड्डाब्लिङ भ्रमणमा जनताको समस्या समाधान गर्न नै आफू विधायक बनेको रुदेन सदा लेप्चाको भनाई। गोजमुमो एक अध्यक्ष विमल गुरुङले कालेबुङ कोभिड सपोर्ट टिमलाई कोरोना रोक्न चाहिने विविध सामग्री गरे प्रदान। कालेबुङ कोभिड सपोर्ट टिमद्वारा बमबस्तीको विभिन्न स्थानमा राहत सामग्री वितरण। खरसाङको सामिलाहाङ गुम्पाको धर्मगुरु पेम्पा रिम्पोचेद्वारा खरसाङ क्षेत्रका पत्रकारलाई विविध सामग्रीहरू प्रदान। ड्रग्सको बिक्री र वितरण विरुद्ध मिरिकमा सभा सम्पन्न। अनि विनयपन्थी गोजमुमो खरसाङ टाउन कमिटी र युवा मोर्चा नारी मोर्चाद्वारा शहीदहरूको सम्झनामा बिरुवारोपण कार्यक्रम सम्पन्न।
हवस् दर्शकवृन्द, यो थियो अहिलेको समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार। Staff required. Shoppers Zone, a unit of Lolian Enterprises, Kalimpong is looking for sales associate. Male or female having practical experience in a retail and customer service oriented environment. Age 25 to 35 years. Education class 10 passed or equivalent minimum. Vacancy 10. A good remuneration will be given in monthly basis.
Interested candidate can send the CV along with PP photograph before July 20, 2021. Or you can email at enterpriselolayan@gmail.com. For more details, contact 7001032301 and 9547359135. अन्त्येष्टि कार्यको सूचना। लिङडिङ बस्ती, तकदाह क्यान्टनमेन्ट, दार्जिलिङ निवासी स्वर्गीय सुरज लेप्चाको गत 31 मई 2021को दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 21 जुन 2021 सोमबारको दिन निज वासस्थान लिङडिङ बस्ती, तकदाह क्यान्टनमेन्ट, दार्जिलिङमा सम्पन्न हुने भएको छ। यसर्थ उनको शवयात्रामा सामेल हुनुहुने तथा शोकित परिवारप्रति संवेदना प्रकट गर्नुहुने सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शुभचिन्तकहरूलाई उक्त दिन उपस्थित भई आत्मा शान्तिको कामना गरिदिन हुन अनुरोध गरिन्छ। विनीत रजनी लेप्चा पत्नी, प्रेम छिरिङ लेप्चा छोरा, प्रियङ्का लेप्चा अनि प्रणिता लेप्चा छोरीहरू एवं सम्पूर्ण शोकाकुल परिवार। सम्पर्क नम्बर 8116137396 अनि 7029995852।
डॉक्टर्स को लोग भगवान का रूप मानते हैं, लेकिन डॉक्टर्स की असली ताकत होती है उनका सपोर्टिंग स्टाफ। और पिछले 20 सालों से डीपीएमआई तैयार कर रहा है दुनिया के सबसे बेहतरीन पैरामेडिकल प्रोफेशनल्स, जिन पे बड़े से बड़े हॉस्पिटल और डॉक्टर भरोसा करते हैं। इसलिए तो आज डीपीएमआई के पास आउट देश विदेश के बेहतरीन हॉस्पिटल्स में नामी डॉक्टर्स के साथ में काम कर रहे हैं। डीपीएमआई, सम्मान के साथ सुनिश्चित रोजगार।
न्यू लाइफ मेडिकल स्टोर, जहाँ विभिन्न रोग विशेषज्ञ डाक्टरहरू रहनेछन्, जस्तै अर्थोपेडिक सर्जन डाक्टर एमके हलदार दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डाक्टर भास्कर पौल बिहान 8:30देखि 10 बजेसम्म अनि बेलुकी 4देखि 5 बजेसम्म। चाइल्ड स्पेसलिस्ट डाक्टर एके विश्वास अनि डाक्टर श्रीतमा चौधरी बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। गाइनोकोलोजिस्ट डाक्टर सञ्जय मजुमदार बिहान 9 बजेदेखि 5 बजेसम्म। फिजिसियन डाक्टर आरओ कार्थक दिउँसो 12 बजेदेखि 2 बजेसम्म। डर्माटोलोजिस्ट डाक्टर अभिमन्यु गर्ग बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। जेनरल सर्जन डाक्टर इन्द्रजित पौल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। ENT and head neck surgeon doctor Anurag Pradhan दिउँसो 12 बजेदेखि 2 बजेसम्म। Chest and TB general physician doctor Kaushik Paul बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। सबै डाक्टरहरू प्रत्येक सोमबारदेखि आइतबारसम्म रहनेछन् भने न्युरो सर्जन डाक्टर पराग कुमार अग्रवाल महिनामा एक आइतबार रहनेछन्। यहाँ सबै प्रकारको ब्लड, स्टुल, युरिनको जाँच गरिन्छ, त्यो पनि फ्री होम कलेक्सन साथै होम डेलिभरी औषधिको सुविधा पनि राखिएको छ। यसका साथै यहाँबाट रेन्टमा अक्सिजन सिलिन्डरहरू पनि पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् New Life Medical Store, KD Pradhan Road, near District Hospital, opposite MRI and X-ray Center, Kalimpong. Contact number 9800333776 अनि 9733376088।
नाक, कान, घाँटीको केही समस्या परे सोझै आउनुहोस् अद्वितीय फार्मेसी, जहाँ ENT सम्बन्धी बिमारहरू जस्तै कान पाक्नु, दुख्नु, घाँटी दुख्नु, साइनस आदि समस्याहरूको भिडियो दूरबिनद्वारा जाँच एवं अपरेसन गरिन्छ। ENT विशेषज्ञ doctor SK Shah, MBBS, MS ENT, Professor of MMC Medical College, तेलङ्गानाले यी बिमारहरूको उपचार गर्नेछ, त्यो पनि एडभान्स टेक्नोलोजीद्वारा। डाक्टर रहने समय प्रत्येक सोमबारदेखि शनिबार बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्म। यसका साथै रिँगटा लाग्नु, थाइरोइड, स्किन प्रब्लम, नसा रोग, कान कम्ती सुन्नु, नाकको हड्डी साथै मासु पलाउनु जस्ता समस्याहरूको पनि यहाँ जाँच गरिन्छ। यहाँ तपाईँले सबै प्रकारको औषधि एवं सर्जिकल सामग्रीहरू लगायत कोभिडको निम्ति चाहिने आवश्यक सामग्रीहरू, अक्सिजनदेखि मास्कसम्म, त्यो पनि होलसेल रेटमा पाउन सक्नुहुनेछ। आउनुहोस् अद्वितीय फार्मेसी, 10 माइल, RC Mintri Road, near Sharma Nursing Home, Kalimpong. अधिक जानकारीको लागि सम्पर्क नम्बर 9679003878 अनि 8250854583।
वैश्विक महामारी कोरोनासँग लड्न कालेबुङका केही सचेत नागरिक, एनजिओ नेटवर्क अनि अन्य इन्स्टिट्युसनहरू मिलेर सुरु गरिएको छ कालेबुङ कोभिड सपोर्ट टिम। यो महामारीको समय मानवताको धर्म निर्वाह गर्दै कोभिड सपोर्ट टिमले तपाईहरूलाई चाहिएको जति सक्दो सहयोग गर्ने कोसिस गरिरहेको छ। कोभिड सम्बन्धी कुनै पनि प्रकारको समस्यामा परे कोभिड सपोर्ट टिमको हेल्पलाइन नम्बर 8389977817 मा सम्पर्क गरिदिने अनुरोध गरिन्छ। अहिले घडी कालेबुङमै घरभित्रै बस्नुहुने र कालेबुङदेखि बाहिर देश विदेशमा बस्नुहुने महानुभावहरूले पनि कालेबुङलाई माया गरेर यो परेको घडीमा कालेबुङवासीको सेवाको निम्ति कुनै पनि प्रकारको सहयोग गर्न चाहनुहुन्छ भने पनि तपाईहरूले कालेबुङ कोभिड सपोर्ट टिम मार्फत गर्न सक्नुहुनेछ। कालेबुङ कोभिड सपोर्ट टिमले सहर बजार र गाउँ गाउँसम्म सहयोग पुर्याउने भरमग्दुर प्रयास गरिरहेको छ। के तपाईँ मानसिक पीडामा हुनुहुन्छ? के तपाईँ भावनात्मक रूपमा कमजोर हुनुहुन्छ? डर लाग्ने, नेगेटिभ सोचाइ मात्र आउने, उदास हुने, आत्मविश्वास नै नहुने यस्ता धेरै कुराले ग्रसित हुनुहुन्छ? अब ढुक्क हुनुहोस्। तपाईहरूको यस प्रकारको सबै समस्या समाधान गर्न उत्तर बङ्गाल अनि सिक्किममा नै पहिलोचोटि सुरु भइसकेको छ Let's Heal, promoting healed and empowered life. Life coach and clinical hypnotherapist Captain Praveen छेत्रीद्वारा यहाँ सबै प्रकारको मानसिक पीडा सम्बन्धित रोगहरूको निवारण गरिन्छ। यहाँ ड्रगलेस थेरापीद्वारा विभिन्न समस्याहरू एन्जाइटी अनि panic, past life therapy, emotional म्यानेजमेन्टहरू, sadness, anger, negative thinking, low self esteem, low self confidence, alcoholism, smoking जस्ता कुलतबाट छुटकारा, pain management, fear and phobia management, stress management, asthma, back pain, sexual issues, passive aggression and other behavioral disorder, rejection, relationship issue, stage frights, study habits, weight management, allergies आदि जस्ता रोगहरूको समाधान पाउनुहुनेछ। यहाँ विभिन्न थेरापीहरूद्वारा clinical hypnotherapy, past life therapy, cognitive behavior therapy, neuro linguistic programming, mindfulness and meditation, law of attraction, strategic life coaching, emotional freedom technique थेरापिजहरू गरिन्छ। सधैँ सम्झनुहोस्, Let's Heal. Captain Praveen Chhetri, contact number 8369197180, website letsheal.in, email ID info@letsheal.in। हाल चलिरहेको कोरोनाको प्रकोपको कारण यहाँ अनलाइन भिडियो कन्सल्टेसनद्वारा पनि तपाईहरूले सेवा लिन सक्नुहुनेछ। सधैँ सम्झनुहोस्, Let's Heal, promoting healed and empowered life. Life coach and clinical hypnotherapist.
Hi everyone, this is Praveen Chetri, founder of Let's Heal Consulting, a first of its kind enterprise incorporating a holistic approach to emotional and mental well-being in entire Northeast India. Come and visit us at our center. We are here to help you and heal you. Thank you.
कालेबुङवासीहरूको निम्ति सुनौलो अवसर। हजुरको घर आँगनमा प्रथमचोटि खोलिएको छ हाम्रो बजार सुपरमार्ट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। यहाँ पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसाला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तै स्याम्पू, क्रिम, क्लिनिङ पाउडर्स धेरै सही मूल्यमा। हाम्रो बजार सुपरमार्टमा चलिरहेको छ बिग सेल अफर। पाउनुहोस् चिया, मसाला, स्याम्पू अनि कतिपय पर्सनल सामानहरूमा 10% सम्मको डिस्काउन्ट। हाम्रो बजार सुपरमार्टले ल्याएको छ ग्राहकहरूको लागि होम डेलिभरी अप्सन। खरिद गर्नुहोस् हाम्रो बजारबाट अनि हामी त्यो सामानहरू तपाईँको घर आँगनमा पुर्‍याउनेछौँ। हाम्रो ग्राहकहरूको सुविधाको लागि यहाँ debit card payment, Google Pay, PhonePe अनि क्यासले पनि भुक्तान गर्न सक्नुहुनेछ। आजै आउनुहोस् हाम्रो बजार, इफ्रता टावर, कञ्चन सिनेमा हलको अपोजिट, कालेबुङ। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्नु सक्नुहुनेछ हाम्रो फोन नम्बरमा 8670106616मा।
चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको flower pot, decoration item, bouquet, cut flower, organic मल, perlite, cocopeat, agroshade net, silpaulin, aquarium, garbage bag, car अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, RC मिन्त्री रोड, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945।
के तपाईँले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक्स सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईँले बजाज अनि एचडिबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू iPhone, OnePlus, Realme, Redmi, MI, Vivo, Oppo, Samsung साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932483352 अनि 03552256285। MS Getwell Pharmacy, building our customer satisfaction, motor stand near Darjeeling Syndicate, Kalimpong, जहाँ तपाईँले विभिन्न औषधिहरूको साथमा blood sugar machine, walker, protein supplement, chair commode, adult diapers, cosmetics साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलोचोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनोकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् एमएस गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393।
विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईँले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जियम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू Biotique skin herbal, Sugar colour cosmetics, Colour Essence colour cosmetics सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ wheelchair, chair commode, walking sticks, baby and adult diapers, Hicks digital BP machine, thermometer आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिसियन अनि orthopaedics doctor S Sitling, general physician and gastrologist doctor DK Banerjee अनि स्किन स्पेसलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्।
अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन medical, DS Gurung Road, near Axis Bank, Kalimpong. Contact number 9832434967 अनि 75018 87268।
अनलाइन प्राइसमा विभिन्न मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउने पसल हो प्रतिभा होम केयर। यहाँ तपाईँले नामी कम्पनीहरू वर्लपुल, स्यामसङ, गोदरेज, एलजी अनि भिडियोकनको fridge, latest Android LED TV लगायत स्यामसङ, ओप्पो, भिभो, रेडमी अनि अन्य कम्पनीहरूका लेटेस्ट मोबाइल फोनहरू पाउन सक्नुहुनेछ। यसका साथै यहाँ विभिन्न थरीका फर्निचर, चिम्नी, ग्यास स्टोभहरू पनि पाउन सक्नुहुनेछ। यहाँ ग्राहकको निम्ति 0% इन्ट्रेस्टमा बजाज फाइनेन्सको EMI सुविधा पनि राखिएको छ। आजै आउनुहोस् प्रतिभा home care, 10th Mile, opposite David Gas, Kalimpong. अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932076980 अनि 6296079686। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु IL&FS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङपछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू, त्यो पनि दैनिक रूपमा रहनेछन्। जहाँ सिलगढीको एभलोन हस्पिटलबाट आउने डाक्टर स्वरूप कुमार खान, MBBS, MD, fellowship in diabetes, blood pressure, chronic kidney disease आदि रोगहरू जँचाउन सक्नुहुनेछ। डाक्टर रहने समय प्रत्येक शुक्रबार साँझ 5 बजे अनि प्रत्येक शनिबार बिहान 8:30 बजे। त्यसरी नै general physician and gastrologist Doctor DK Banerjee, MBBS, MCCP, प्रत्येक बिहान 10 बजे। MS अर्थोपेडिक्सको निम्ति डाक्टर एजी तायङ, MBBS, प्रत्येक बिहान 11 बजे। तपाईँले यहाँ गाइनोलोजिस्टको निम्ति पाउनुहुनेछ डाक्टर सञ्जय मजुमदार, प्रत्येक बिहान 9 बजेदेखि 10 बजेसम्म। यसका साथै यहाँ तपाईँले ब्लड टेस्टको सुविधा पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् कान्हा medical store, near ICICI Bank, Bagdhara Road, Kalimpong. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9002090408 अनि 9002639399।
Print in Kalimpong, we print your imagination. यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँलाई आकर्षक मेमेन्टो, ट्रफी, सोभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। Print in Kalimpong, RC Mintri Road, opposite Jio office, 10th Mile, Kalimpong. सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् Print in Kalimpong, contact number 9332267444 अनि 9339406039।
Eye Care Clinic, opposite David Gas, Kalebung. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईँहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईँहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027. अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो।
Maa Bhawani Glass, Rishi Road near David Gas, opposite Krishna Marble, Kalimpong, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। Anuj Hardware and Electricals, Kalimpong 10 Mile Rishi Road near Bank of Baroda. यहाँ तपाईँले पाउनुहुनेछ modular kitchen, steel railing, aluminium window, PVC false ceiling, electric सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्।
Caliber Optical, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू Vogue, Ray-Ban, Police, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor, Crizal, progressive lenses, digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, Shahid Dal Bahadur Giri Road, Kalimpong. यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईंहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसै नै यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने
सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।